कसैसँग निहुरिनु अघि विचार गर्नुपर्ने कुरा यति मात्र निहुरौँ कि फेरि पछि उठ्न कसैको सहयोग लिनु नपरोस्, पहिलो नम्बरमा। दोस्रो नम्बर, धनभन्दा पनि पहिले बोलीको हिफाजत गर्नुपर्ने रहेछ है। किनकि गोलीभन्दा पनि बोलीको प्रहारबाट भएको दुखाइ जीवनभरि दुख्छ। 3, कसैको पनि धन जम्मा हुन र सकिन बेर लाग्दैन रहेछ। धन हुँदाको दम्भ र अहङ्कार तथा धन नहुँदाको आत्मग्लानी दुवै नगर्नु उचित हो। इमान्दारिता र परिश्रम सर्वोत्तम उपाय हो। 4, आफूभन्दा गरिबलाई हेलाहोचो गर्नु उचित छैन। कसका कतिखेर सुदिन वा कुदिन आउने हुन् कसैलाई थाहा हुँदैन। 5, अप्ठ्यारो अवस्थामा सबैको सहयोग गर्नु उचित हुन्छ। यदि सहयोग गर्न नसकिए अप्ठ्यारोमा नपार्नु पनि सहयोगै हो। 6, हिजो के थियो, संसारलाई के दियो, दुनियाँलाई के मतलब? उता आज के छौ र के गरिरहेका छौँ दुनियाँले त्यो मात्रै देख्छ, त्यसैका आधारमा मात्र मूल्याङ्कन गर्छ। 7, सकेसम्म नबोल्दा हुन्छ भने नबोलेको वा कम बोलिने बोलीले काम चलाएको बेस। अझ जहाँ आफ्नो बोलीको कदर हुँदैन त्यहाँ त बोल्दै नबोलेको बेस। भन्छन् नि, तोलाको बोली खोलामा नबगोस् कि कसो। आजको विचार यहाँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियो लाइक सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ वा सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले बिदा मागेँ। ल, आभार व्यक्त गरेँ।